नमस्ते साथीहरू, स्वागत छ हिमाल टु होराइजनमा। आज हामी क्रुज यात्राको दोस्रो टापुमा आइपुगेका छौँ, बोनेर। यो अरुबा र कुरासाओसँगै एबिसी आइल्यान्डको हिस्सा हो। बोनेर विशेष गरी आफ्नो शान्त वातावरण, फ्लेमिङ्गो रिजर्भ, नुन खेती अनि अन्डरवाटर वर्ल्डका कारण विश्वभर चर्चित छ।
आज डे 5। अब यहाँ हामी के गर्ने भनेर पत्ता लगाउन खोज्दैछौँ। ट्याक्सी लिने कि चिकन बसमा चढ्ने कि हिजोको जस्तै दिदी बसमा चढ्ने कि गाडी रेन्ट गर्ने कि। यहाँ राम्रो अम्ब्रेलाहरू राखेर रहेछ टट्ट बनाएर। रेस्टुरेन्टको नामै अम्ब्रेला जस्तो छ। चुचु ट्रेन आयो। चुचु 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 चुचु। Bonaire city tour. Let's ask them. के के टुर छ यहाँ? What are the south and north combo one?
The North South Combo Tour is a full island tour. It takes around 3.5 hours and it's $35 per person.
Okay, and how many stops we are doing?
10 stops in total.
Okay.
And every stop is going to be around 10 minutes.
त हामीले चाहिँ यो भोएजर बोनेर भन्ने टुर कम्पनीसँग बुक गऱ्यौँ। 3 घन्टाको island tour, north and south दुइटै लाने रहेछ। 3 जनाको $105, which is not bad. अनि लास्टमा लगेर हामीलाई बिचमा छोडिदिन्छ अरे, पिकअप चाहिँ गर्दैन अरे। It's okay, we will take a taxi and come back. $5 per person लाग्छ। यहाँ मल्टिपल बुक गर्नलाई चाहिँ त्यो स्टलहरू राखिदिएको छ, त्योहरू चाहिँ अभाइलेबल हुने रहेछ र डिफ्रेन्ट डिफ्रेन्ट टाइममा डिफ्रेन्ट टाइप अफ भ्यानमा, बसमा, ओपन बसमा, एयर कन्डिसन बसमा चाहिँ टुर गराउने रहेछ। त्यही भएर त्यस्तो आत्तिनु पर्ने चाहिँ रहेन रहेछ। मजाले आफ्नो हिसाबले निस्कियो, निस्किने बेलामा एउटा बुक गरेर गयो, 3 घन्टा घुमेर आयो, आइल्यान्ड एक्सप्लोर गर्यो। मलाई यो पनि एउटा गुड अप्सन नै लाग्यो। तिमीलाई चाहिँ बोनेर राम्रो लाग्यो कि Aruba राम्रो लाग्यो?
Aruba. Aruba.
तर तिमीले बोनेर हेर्न भ्याएकै छैन।
Yeah.
बाटो बनाउँदै रहेछ यहाँ, पानीको लाइन गाडिरहेको जस्तो छ। ऊ त्यहीँ रहेछ van.
Dutch, English, Spanish.
Nepali. That's Nepalese.
That's out of my league.
We can go by English, no problem.
Okay. All right. Okay.
Or Spanish, poquito.
Spanish, English, what you like.
Yes.
I speak 4 languages, so that will be no problem.
Yeah. You speak Dutch?
I speak Dutch, English, Spanish, and my own language, Papiamento. Yes.
Papiamento, which is a mix of Creole.
Exactly.
Okay.
Here's some brief information. This is our main street. Okay. Bonaire is part of the Dutch Kingdom. I don't know if you are aware of that, but we are part of the Dutch Kingdom.
It's still Dutch. It's like a state of the Dutch.
Yes.
Yep.
Yes. It's a preserved island, so it's not allowed to build anything on the island. I will park somewhere so you guys can get out.
सबैभन्दा पहिले पुग्यौँ थाउजन्ड स्टेप भन्ने ठाउँमा। नजिकै कोरल स्टोनको चट्टानहरू, क्रिस्टल क्लियर पानी अनि स्नोर्कलिङ गर्दै गरेका मानिसहरू देखिन्थे। कोरल रिफको सुन्दरता साँच्चै अद्भुत थियो।
तलसम्म जाने ठाउँ रहेछ। तलबाट माथि आउँदा चाहिँ it feels like 1000 steps रे, त्यही भएर यसलाई 1000 स्टेप भनेको रहेछ। तर 1000 स्टेप्स चाहिँ छैन। साउथपट्टि चाहिँ अलिअलि माउन्टेनहरू रहेछ। मेरो साइडमा देखिएको यो माउन्टेन समुद्रको वेभले बनाएको अरे, मिलियन्स अफ इयर्स अरे। एकदमै राम्रो छ ढुङ्गाहरू। वा, अचम्म अचम्मको छ ढुङ्गाको साइज, सेप सबै लामो लामो। यहाँ स्नर्कलिङ गर्न मान्छेहरू आएका छन्।
1000 स्टेप्सबाट हाम्रो गाडी सलिना गोतो भ्यू पोइन्ट पुगेर रोकियो। भ्यू पोइन्टबाट हरियो पहाड, निलो ताल अनि गुलाबी फ्लेमिङ्गोहरूको दृश्य मनमोहक थियो। बोनेर फ्लेमिङ्गोहरूको ब्रिडिङ ग्राउन्डको रूपमा प्रसिद्ध छ।
So this is the Goto Lake. It's a very large lake, and it is also a protected internationally. And you can pay a fee at the entrance to visit.
यो समुद्र छिरेर वरिपरि माउन्टेनको बिचमा बनेको छ। गाडी पार्क गर्ने अनि एकछिन निक्लिएर 10 मिनट जति भ्युज खिच्ने। अरुबा, बोनेर, कुरासाउ सबैतिर पाउने रहेछ। यो गोतो लेकमा चाहिँ यिनीहरू खानालाई आउने।
सलिना गोतो भ्यू पोइन्टमा केही समयको विश्रामपछि हामी कादुसी डिस्टिलरी गयौँ, जहाँ क्याक्टस अर्थात् सिउडीबाट बनेको विशेष रम उत्पादन हुन्छ। केही रम टेस्ट गरियो र हामीले एउटा बोतल सुभिनियरको रूपमा किन्यौँ।
यो कस्तो राम्रो सुपारी फलाएर रहेछ ल। हाम्रो नेपालमा सुपारीको बोट हुन्छ नि, similar. Looks like a mango, but होइन यो, that's not a mango. Wow.
ठुलो ठुलो यो सानो सानो।
Calabash tree, local name Palu di Calabash. लु हेर यहाँ चरा, कहाँबाट आएका यत्र चरा? यिनीहरूले यहाँ खानेकुरा राख्दै रहेछ होला। कति राम्रो राम्रो चरा रहेछ। हेलो गाइस, कहाँबाट आएको तिमीहरू यति धेरै चराहरू? यसरी हाँगा हाँगामा फलाएको छ भोगटे जस्तो, तर सानो। Cadushi.com, Aruba 182 kilometer यहाँबाट जम्मा जम्मी। Los Angeles 5588 kilometer. Brasilia Brazil 4292। Curaçao जम्मा 82 किलोमिटर। यहाँ रम टेस्टिङ पनि रहेछ, क्याक्टसबाट बनाएको लिक्वर रे।
From other
गुलियो गुलियो कडा।
टुरको साउथ भागमा पुग्दा साल्ट प्यान्स देखियो, विशाल सेतो मैदान जहाँ समुद्रको पानी बाष्पीकरण गरेर नुन सङ्कलन गरिन्छ। साल्ट हार्भेस्टिङको अनौठो नजारा।
नुन बनाउने प्रोसेस हुँदो रहेछ, 4 महिना लाग्छ अरे लगभग लगभग सुकेर रेडी हुनलाई। डिफ्रेन्ट स्टेजेसमा जाँदो रहेछ, अनि रेडी भइसकेपछि सिपमा हालेर पठाउने। यहाँ नुनका ढिक्का हामीलाई फ्रीमा लानलाई राखिदिएको छ है।
तिर्ने हो होइन?
नो, यो फ्री हो रे, जस्ट टेक it. नुनका ढिक्का, यहाँ नुनको थुप्रो छ भनेरमा। यहाँ नुन बनाउने ठाउँ रहेछ। यहाँबाट नुन बनाएर अमेरिका लान्छ अरे अमेरिकन कम्पनीले, अनि प्रोसेस गरेर बोतलमा हालेर फेरि यिनीहरूलाई ल्याएर बेच्छ भन्छ हाम्रो ड्राइभरले हँसाउँछ।
त्यसै क्रममा हाम्रो चालकले स्लेभ हट्सहरू पनि देखाए, ससाना घर जस्ता संरचना जुन समुद्र किनारमा अझै सुरक्षित छन्। उनले भने, यो झुप्राहरू दासहरूलाई राख्नको लागि बनाइएको भए पनि वास्तविक दासहरू भने यहाँ बसेनन्।
The Dutch made them as a propaganda to the world. Hey, listen, look how good we are treating our slaves.
Okay. Okay.
You know?
Wow.
But the slaves, they used to cultivate the salt by hand, so they lived near to the salt pans.
Hola, donkey. Oh, they want a food. We don't have anything.
Hello, bom dia. Hello.
Oh, bom dia.
टुरको अन्त्यमा चालकले हामीलाई सोरोबोन बीच लैजान चाहन्थे, तर हामी स्नोर्कलिङ गर्न चाहन्थ्यौँ। त्यसैले उनले लोकप्रिय ते आमो भन्ने बीचमा लगेर हामीलाई झारिदिए। त्यहाँको पानी निलो पारदर्शी थियो। स्नोर्कलिङ गर्दा धेरै किसिमका रङ्गीन माछा र कोरल रिफ देख्यौँ। त्यो अनुभवले बोनेरलाई डाइभिङ प्याराडाइज भन्ने उपनाम पूर्ण रूपमा सार्थक बनायो।
कस्तो राम्रो छ पानी, एकदम क्लिन छ, चिसो रिफ्रेसिङ छ। माछा यहाँ तल यहीँ नजिकै नजिकै धेरै छन्। यहाँ लुगाहरू चेन्ज गर्ने ठाउँ पनि छैन। हामीले स्नर्कलिङ गऱ्यौँ। अब हामीले वेट गरिरहेको छौँ हाम्रो टुर ड्राइभरलाई, 5 बजे आउनु भनेको छ हामीले।
स्नोर्कलिङ पछि उही कम्पनीका भ्यानले हामीलाई डाउनटाउन बोनेर पुर्यायो। त्यहाँ हामीले सुभिनियर किन्यौँ अनि स्थानीय जीवनशैली नजिकबाट अनुभव गऱ्यौँ। साँझतिर हामी रमाइलो गर्दै बिस्तारै जहाज फर्क्यौँ, डिनर खायौँ अनि लिडो डेकमा बसेर मुभी हेर्दै दिनको थकान मेट्यौँ। अब हाम्रो क्रुज यात्रा अन्तिम टापु कुरासाओतर्फ बढ्छ। एपिसोड 5 हेर्न नभुल्नुहोला अनि लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला।